कोरोनाका लागि महत्त्वपूर्ण सामान बोकेर चिनिया जहाज नेपाल आइसक्यो। स्वास्थ्य सामग्री तुरुन्तै ठाउँ ठाउँमा पुर्याउने घोषणा। चिनिया जनमुक्ति सेनाको विमान काठमाडौँमा अवतरण गरिसकेको छ। नेपाली सेनाको लागि सहायता सहयोग बापत चिनिया जनमुक्ति सेनाले स्वास्थ्य सामग्री आफ्नै एयरफोर्स विमानबाट नेपाल ल्याइदिएको हो। विमान बुधबार बिहान चीनको चेङदुबाट काठमाडौँका लागि उडेको थियो। बिहान करिब 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानले र ती सामग्री त्यहीँ छोडेको जनाएको छ। त्यसमा mask, goggles, PPE boot, boot cover, glove, thermometer लगायतका सामग्री रहेको भन्सार विभागका एक अधिकारीले जानकारी दिएका छन्। यो सामग्री नेपाली सेनाका लागि सहयोग बापत आएको हो। ती अधिकारीले भने कोभिड-19 विरुद्ध लड्न नेपाली सेनाले यो सामग्री प्रयोग गर्नुपर्छ। सेनाले कति परिणामको मेडिकल सामग्री प्राप्त गर्यो भन्ने खुलाइएको छैन। यसअघि चीन सरकारले नेपाल सरकारलाई पनि मेडिकल सामग्री सहयोग गरेको थियो। नेपालको सीमा सुरक्षाका लागि चिनिया फौजहरू नेपाल आज पनि प्रवेश गरिसकेका छन्। नेपालको सीमा सुरक्षाका लागि र नेपालमा भइरहेको गतिविधिलाई कम गर्न सरकारले माग गरे चिनिया फौजहरू पनि नेपाल दिने चिनियाली शासकको भनाइ छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई रोक्न सरकारले लकडाउन गरेको मौका छोपी छिमेकी राष्ट्र भारतले नेपालको भूभाग मिच्न खोजेपछि छिमेकी राष्ट्र चीनले फौजसहित नेपालमा आफ्ना सेना पठाउने तयारी गरेको हो। नेपाल सरकारले अनुमति दिएर माग्यो भने चीन सरकारले तत्काल हात हतियारसहित सेना पनि पठाउन सक्ने भन्दै आफ्नो विज्ञप्ति पेश गरेको छ। मित्र राष्ट्र भारतले गरेको यो अत्याचार र दमनका विरुद्ध चीन सरकारले नेपाललाई सहयोग गर्ने भएको छ। नेपाल सरकारले चाहेको खण्डमा चीनबाट चाहिने सम्पूर्ण इलेक्ट्रिक सामान पनि नेपाललाई दिने घोषणा गरेको छ। नेपाल र चीनको सम्झौता कायम राख्न र सुमधुर सम्बन्ध बनाउनका लागि चीनले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरस कोभिड-19सँग सरकार रहँदाखेरि चिनिया सरकारले यस्तो प्रतिबद्धता व्यक्त गरेको हो। नेपाललाई चाहिएको खण्डमा चीनले ज्यान समेत दिन समेत पछि नपर्ने जनाएको छ। नेपालका लागि सीमा सुरक्षाका लागि मात्र होइन, नेपाली भूभाग अतिक्रमण गर्न खोज्नलाई हाम्रो सेना समेत दिन्छौँ भन्दै चिनियाले आफ्नो विज्ञप्ति जारी गरेको बताइएको छ। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। समाजमा र विश्वमा घटेका यस्तै यस्तै सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउनेछौँ। आजै हाम्रो सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भने नबिर्सिनुहोला। यो एउटा खुसीको खबर हो दर्शकवृन्द। चिनिया सरकारले नेपाललाई अत्याधिक मात्रामा सहयोग गर्दै आएको छ। छिमेकी राष्ट्र भारतको दमन र अत्याचारका विरुद्ध लड्नका लागि चीनले आफ्ना सेना समेत परिचालन गर्नुभएको छ। नेपालमा लकडाउनको फाइदा समेत छिमेकी राष्ट्र भारतले हामीमाथि गरेको दमन र अत्याचारका लागि चीन सरकारले गरेको सहयोग अतुलनीय रहनेछ। नेपालमा कोरोना भाइरसको उग्र रूप लिँदै गरेपछि नेपाल सरकारले लकडाउन गरेको आज 50 दिन पार भइसकेको छ। विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरस कोभिड-19ले विश्वभर अत्याधिक मात्रामा ज्यान गुमाइरहेका छन्। नेपालमा पनि 221 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। दर्शकवृन्द, यो दुःखको खबर हो। नेपालमा 30 जना निको भइसकेका छन् भने अरू हस्पिटलमै छन्। चिनिया सरकारले गरेको प्रतिबद्धता नेपाल सरकारसँग माग हुने गरी गरेको बताइएको छ। चिनिया सरकारले नेपाल सरकारलाई फौज समेत दिन पछि नपर्ने भन्दै नेपालमा चाहिएको खण्डमा सरकारले माग गर्न पनि अनुमोदन गरेको छ। विश्वलाई नै त्रसित बनाइरहेको भाइरस चीनको वुहानबाट निक्लिएको भन्ने कुरा प्रमाणित भएको छ। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यस्तै यस्तै खबर हेर्नका लागि हाम्रो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। नेपालको सुरक्षाका लागि चिनिया सरकारले पनि साथ दिने भएको छ।
अब के होला छिमेकी राष्ट्र भारतको? यो भिडियो मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला। एउटा सच्चा छिमेकी राष्ट्रका लागि चीनले गरेको यो गुणलाई हामी कहिले बिर्सिने छैनौँ। तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।